ले चाहिँ उतातिर वालहरू भत्काएको देखेर नै हाम्रो धरानका अर्का साम्पाङ मेयरज्यूले चाहिँ यो श्रमदाताहरूले चाहिँ आज यहाँ ल्याएर चाहिँ ढुङ्गा बटुल्ने वाल लाउने कार्यमा चाहिँ भाषाको चाहिँ एउटा पाठशाला स्कुल चाहिँ विद्यालय चाहिँ के रहेछ कस्तो रहेछ भनेर हेर्नु पाउँदा त एकदम खुसी लाग्यो।
ए ओहो आहो है
यहाँ विभिन्न जात जातिको भाषाहरू हामी पढ्नु पाइने रहेछ, यहाँ हेर्नु पाइने रहेछ।
ओहो
एक त बनावट पनि एकदम अर्कै डिजाइनको पनि एकदम यो नि एकदम यो त यो बनावटै अर्कै किसिमको।
ओहो एकदम हो युनिक हैन। ओहो यसरी चाहिँ काम भइरहेको छ, यसरी काम हुँदैछ। तारा सुब्बा मेयर पार्कमा लम्बाइ उचाइ चौडाइ कतिको भन्दैछ?
यो 30 बाई 10 फिट हो, 30 इन्ची।
ए 30 बाई 10 को है, 30 इन्ची।
हजुर,
ए र कहिलेबाट सुरु गर्नुभयो हजुरहरूले?
यो आजैदेखि।
आजैबाट हो?
हजुर, काम चाहिँ हिजोदेखि स्टार्ट भएको।
आजैबाट हेरिरहनु भएको छ सबैजनाले। ल उहाँहरूले चाहिँ गीत म्युजिक लाएर म्युजिकको तालमा उहाँहरूले पनि काम गरिरहनु भएको छ। जे होस् दर्शकवृन्द, अब चाहिँ म तारा सुब्बा मेयर पार्कमा प्रवेश गर्दैछु। अस्ति चाहिँ यहाँ धमाधमी काम भइरहेको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि हाम्रो चौकीदार भाइ चाहिँ पर हुनुहुँदो रहेछ। अब हामी जाउँ गुटुङ टुङ लाएर। ल फुल अझै फुलिरहेको छ। के हो हाम्रो दिदीबहिनीहरू सबै यता आउनुभएछ के हो गर्मीले? के छ, ठिक छ, काम हुँदैछ धमाधमी है। आहा र तारा सुब्बा मेयर पार्कबाट पनि म तपाईँलाई तल श्रम हुँदै गरेको देखाउन चाहन्छु। अनि आज चाहिँ यहाँ सुनसान छ, गर्मी छ नि त दिउँसो, त्यही पनि नानी बाबुहरू आउनुभएको रहेनछ खेल्नुको लागि। अनि यहाँबाट हामी यो चाहिँ लागि खेल्ने चिल्ड्रेन पार्क तारा सुब्बा मेयर पार्कमा। र यहाँबाट चाहिँ यसरी हामी देखाउँ, यताबाट यसरी चाहिँ पारी चाहिँ धमाधमी श्रम भइरहेको छ। तारा सुब्बा मेयर पार्क आजको दिनमा यस्तो छ, यति राम्रो बन्दैछ। र पारी श्रमदाताज्यूहरू बगरैभरि हामी देख्न सक्छौँ भनेदेखि तारा सुब्बा मेयर पार्कमा पनि थप कामहरू निर्माण हुँदैछ। अनि के के आएछ त म तपाईँहरूलाई देखाउँ तारा सुब्बा मेयर पार्कमा। ओहो ल यो चाहिँ नानीहरूको यहाँ चाहिँ खेल्ने पनि बन्छ अरे। ओहो काम हुँदैछ धमाधमी। ओहो ल सबैजना खटिरहनु छ। ओहो आस। र यसरी चाहिँ यहाँ चाहिँ यो कटेज बन्दैछ भनेपछि अस्ति चाहिँ भर्खर खन्नु हुँदै थियो, अनि अहिले चाहिँ अब बनाइ भएको रहेछ। र पिलरहरू पनि उठाउने काम जग यति तलबाट छ, हामी देख्न सक्छौँ एकदमै मजबुत। यो चाहिँ कटेज पिकनिक खान आउनेहरूको लागि र यहाँ बस्नको लागि सुविधा विशेष गरी। अनि यता माथि पनि बन्दैछ भनेपछि जस गजबको छ। र यसको वाल चाहिँ अब इँटाकै गाह्रो हुनेछ भनेदेखि छाना चाहिँ टसको हुनेछ। र जस तारा सुब्बा मेयर पार्कमा थप काम हुँदैछ भनेपछि बहुभाषिक पाठशाला भवनको पनि काम अब अन्तिम चरणमा छ। अनि यहाँनिर चाहिँ नानी बाबुहरूको लागि के भन्छ त्यो खेल्ने बन्दैछ। र यहाँ चाहिँ यसरी भर्खर भुइँको सोलिङ काम हुँदो रहेछ कि। हो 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 जक्को दाइ धमाधमी हुँदैछ काम। तलको चाहिँ सकिसक्नु भएको? ल यसरी काम हुँदैछ। ओहो।
यसरी चाहिँ काम भइरहेको छ, यसरी काम हुँदैछ। तारा सुब्बा मेयर पार्कमा गजबले काम हुँदैछ भनेदेखि यो तारा सुब्बाको पल्लो साइड माथि बहुभाषिक पाठशाला भवनको पल्लो साइड चाहिँ धमाधमी श्रम भइरहेको छ। श्रम अभियान यहाँ कति राम्रो फुल फुलिरहेको छ हामी देख्न सक्छौँ। र यहाँ माथि चाहिँ सिधै बहुभाषिक पाठशाला भवन। आजको बृहत श्रम अभियान चाहिँ धरान 16को यो सर्दु बगरमा भइरहेको छ। हामी देख्न सक्छौँ यहाँबाट पनि थोरै। र योभन्दा अग्लो भिडियोमा मैले तपाईँहरूलाई सकेसम्म जानकारी दिएको छु। र अहिले चाहिँ म बहुभाषिक पाठशाला आइसकेको छु, किनभनेदेखि यहाँ पनि काम हुँदैछ नि त, धमाधमी काम हुँदैछ। जस्तै सानसानो दुईवटा कटेज बन्दैछ र कति काम अगाडि बढ्यो भनेर यसकै विषयमा चाहिँ तपाईँहरूलाई थोरै जानकारी दिउँ र आफै पनि थोरै जानकारी दिउँ कस्तो बन्दो रहेछ त होइन भनेर चाहिँ आइसकेको छु। र तपाईँहरूलाई सकेसम्म मैले देखाउने कोसिस गरिरहेको छु। अनि यो एकदम कस्तो मजाको बाँस, यस्तो मजाको खोलैभरि श्रमदाताज्यूहरू हुन्छ। अब यो चाहिँ के के को काम हुँदैछ त म तपाईँलाई थोरै जानकारी दिउँ। एकदमै ल धमाधमी। यो चाहिँ छानाको के को, यो के को काम हुँदैछ थोरै जानकारी पाउन हौ भाइहरू। हजुर,
यो पिङको लागि,
पिङको भन्नाले कुन पिङ भन्दैछ?
यो कस्तो पिङ भन्नु हौ, यो एउटा नौ जस्तै वाला, हजुर नौ जस्तै टाइपको एउटा।
नौवाला हो? ए यो कति लम्बाइ उचाइ चौडाइ कतिको भन्दैछ?
यो 30 बाई 10 फिट हो, 30 इन्ची।
ए 30 बाई 10 को है, 30 इन्ची।
हजुर,
ए र कहिलेबाट सुरु गर्नुभयो हजुरहरूले?
यो आजैदेखि।
आजैबाट हो?
हजुर, काम चाहिँ हिजोदेखि स्टार्ट भएको, तर यसको चाहिँ आजदेखि।
आजैबाट। हजुर। ए यो कति दिनको प्रोजेक्ट हो?
यो कति दिन भन्दा नि यो 5-6 दिनको हो।
ए 5-6 दिनको है।
अनि यता सिमेन्टीको चाहिँ त्यो चाहिँ थाहा भएन।
ए यो यताको ट्रस्टको, आहा त्यो पनि हजुरहरूले नै होला होइन?
हजुर
एउटै, ए एउटै कम्पनी फलामको मात्रै तपाईँहरूको?
हजुर, होइन यो हाम्रो चाहिँ यो फलामको मात्रै।
ओहो हो, भनेपछि आजैबाट सुरु भएर पनि यो बेस बसिसकेको यो भनौँ न होइन, यो नाउँ हो?
हजुर, त्यो स्ट्यान्ड यता हाम्रो हरियालीको जस्तै।
ए स्ट्यान्ड है। ए हजुर हजुर, ओहो ल ठिक छ। भनेपछि सबै यहीँ काटकुट यहीँ जोइन सबै हुँदो रहेछ है। ए कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने?
हामी यता 4जना छौँ अहिले, 4जना।
4जना हुनुहुन्छ। ए
अब उता मिस्त्री चाहिँ कतिजना हुनुहुन्छ।
अह पक्कै। सो ठिक छ भाइ, हामी जोडिलिनेछौँ। भाइहरूले काम गरिरहनुहुन्छ। यो चाहिँ नाउँ भन्दैछ, एउटा सानो चक्कुले चक्ली नाउँ के भन्छ त्यो नाउँ हो। अनि यहाँ चाहिँ यसरी बनाउनु हुँदो रहेछ। चारजना उहाँहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पुरा यसरी चाहिँ यसरी काम गरिरहनु भएको छ सबैजनाले। ल उहाँहरूले चाहिँ गीत म्युजिक लाएर म्युजिकको तालमा उहाँहरूले पनि काम गरिरहनु भएको छ। जे होस् धरानमा चाहिँ जहीँ पनि अहिले चाहिँ म्युजिकको तालमा काम हुन्छ क्या। उता चाहिँ अब हाम्रो मेयरहरूको साम्पाङ राईज्यूहरू उता म्युजिकको तालमा गीत घन्काएर श्रम गरिरहनु भएको छ भनेदेखि यहाँ पनि गीत घन्काएर उहाँ भाइहरूले चाहिँ काम गरिरहनु भएको छ। यहाँ यो चाहिँ तारा सुब्बा मेयर पार्कमा दर्शकवृन्द यसरी चाहिँ काम हुँदैछ। थप यहाँ चाहिँ यो दुईटा सानो सानो कटेज बन्दैछ भनेदेखि यहाँ एउटा नाउ बन्दैछ र यो चाहिँ भर्खर उहाँहरूले सुरु आजबाट गर्नुभएको रहेछ। र यो नाउ चाहिँ यो कटेजको माथिल्लोपट्टि बस्नेछ भनेदेखि यहाँ नानीहरूको यो सानो खेल्ने प्लेन र यो चिप्लेटी र त्यसै गरी यो साइडमा पनि छ चिप्लेटी, त्यता पिङहरू छ भनेदेखि जे होस् यहाँ अझै थप अझै नानीहरूको लागि खेल्ने संरचनाहरू निर्माण हुँदैछ, अरू थप बन्दैछ र सबैजना यसरी खटिरहनु भएको छ। जस धरानमा सबैतिर चारैतिर एकदमै तीव्र गतिमा कामहरू भइरहेको छ, विकास भइरहेको छ। जस्तै यहाँ धरान 16मा यसरी हुँदैछ भनेदेखि धरान 4मा पनि ढुङ्गेकला पार्कमा पनि हुँदैछ र धरान 13 र 20मा चाहिँ एकदमै चर्चित श्रम संस्कृति पार्क, रक गार्डन, ओशो पार्क, आरा धरान, मौनता क्षेत्र, गोर्खा चौतारी एकदमै निर्माण भएको छ र सबैले मन पराइदिनु भएको छ भने भोलिको दिनमा यो तारा सुब्बा मेयर पार्क पनि एकदमै सबैले मन पराइदिनु हुनेछ र एकदम चर्चामै आउनेछ। र अहिले नै चर्चामा आइसकेको छ। बहुभाषिक पाठशाला भवन नजिकै छ नि त, त्यो भएको हुनाले गर्दाखेरि र एकदमै अहिले गर्मी धेरै धरानमा बढिसकेको छ, एकदमै गाह्रो छ। र पनि धराने जनताहरू चाहिँ र धरान बाहिरकै जनताहरू पनि गर्मीलाई चाहिँ होइन, गर्मी जस्तो नमानिकन उहाँहरूले यसरी श्रम गरिरहनु भएको छ। उहाँ पल्लो साइडमा खोलामा हामी देख्न सक्छौँ भनेदेखि उहाँहरू भाइहरूले पनि काम गरिरहनु भएको छ। उहाँहरूको त आफ्नो आफ्नो कम्पनीबाट हो होइन, उहाँहरूले पनि गरिरहनु भएको छ। जे होस् राम्रो कुरो हो, गर्नुपर्छ होइन, जे होस् आफ्नै लागि भए पनि देशको लागि भए पनि होइन, सबैको लागि गर्नुपर्ने हुन्छ र काम भनेको काम हो होइन। जे होस् खुसी लाग्छ यति राम्रो काम भइरहेको छ। र विशेष गरी चाहिँ मलाई चाहिँ खुसी लागेको चाहिँ तारा सुब्बा मेयर पार्कमा पनि थप संरचनाहरू निर्माण हुँदैछ होइन, र एकदम सबैले मन पराइदिनु भएको छ। विभिन्न ठाउँबाट घुम्नको लागि आउने गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू र नानी बाबुलाई लिएर आउने गर्नुहुन्छ, एकदमै खुसी लाग्छ होइन। जे होस् र सबैतिर पार्कहरू एकदम हिजोआज राम्रो हुँदै आइसकेको छ, आउँदैछ। अझै झन् थप राम्रो बनाउने कोसिसमा हुनुहुन्छ सबैजना। र यहाँ चाहिँ 10 लाख यो बजेट छुटेको रहेछ नगरबाट र यो 10 लाखको बजेटमै बन्दैछ यो कटेज अनि माथिल्लो कटेज अनि यो नाउ अनि अरू यहाँ जस्तै के के अस्ति हाम्रो यहाँको भाइले भन्नुभएको थियो, यहाँ भाइले चाहिँ कर्मचारी भाइले र थप हामीले यहाँ टुटेका फुटेका ढोका झ्यालहरूलाई र त्यसै गरी बत्तीहरू रिपेयरिङ गऱ्यौँ भनेर भन्नुहुँदै थियो। र जस आज के के भन्छ हामी तपाईँहरूलाई देखाउने नै छौँ दर्शकवृन्द। र अहिले चाहिँ धरान 16को नो बस्तीमा निर्माण भएको यो तारा सुब्बा मेयर पार्कमा छौँ र तारा सुब्बा मेयर पार्कमा चाहिँ थप कामहरू पनि भइरहेको छ। मैले तपाईँहरूलाई थोरै थोरै जानकारी दिने कोसिस गरिरहेको छु र पक्कै नै एकदमै गजबको बनाएको छ तारा सुब्बा मेयर पार्क। एकदमै एरिया ठुलो छ, एकदमै विशेष गरी त यहाँ चाहिँ फेरि एकदमै सुरक्षित यहाँ चाहिँ नानी बाबुहरूलाई खेल्नको लागि पनि छ। यहाँ चारैतिर कम्पाउन्ड लगाइएको छ र यहाँ टोयलेट बाथरुमको पनि सुविधा छ र त्यसै गरी यहाँ अरू थप यो पिकनिक खानको लागि यो कटेजहरू बन्दैछ बस्नको लागि। र त्यसै गरी यो हाम्रो तारा सुब्बा स्वर्गीय तारा सुब्बाको यो शालिग राखिएको छ, त्यसको तल्लोपट्टि पनि बस्ने ठाउँहरू छ। एकदमै खुसी लाग्छ, एकदम गजबको बनाएको छ। र त्यसै गरी यता हाम्रो आमा चाहिँ उहाँ श्रममा आउनुभएको है, अनि बिहानै आउनुभयो त्यो श्रम गर्नुभयो।
हजुर म त हजुर बिहानै आएको। हजुर ढुङ्गा टिपेको कि आमा हो, आजको चाहिँ ढुङ्गा टिपाइ र गर्मी पनि मजाले लाग्यो कि म जस्तै छिपेको घाम पनि लाग्यो।
तपाईँ जस्तो छिप्पेको आजको घाम भयो भनेपछि अहिले चाहिँ अब खाना खाइकन अहिले तारा सुब्बा मेयर पार्कमा थोरै हावा खानु रेस्ट गर्न आउनुभएको छ।
हजुर छिपेकै भन्नु पर्यो। हजुर हजुर यता, हजुर यतातिर छिर्यौँ खानासाना खाएर।
भनेपछि तपाईँ पहिला यो तारा सुब्बा मेयर पार्कमा आउनुभयो थियो कि आमा?
म त यो त्यही उसमा हेरेको मात्रै होइन, युट्युबमा चाहिँ हेरेको थिएँ, तर यहाँ चाहिँ पसेको थिइनँ।
युट्युबमा, सञ्जालमा? पहिलोचोटि?
एकदम यो एकदम जीवाणु थियो कि पहिले होइन।
हो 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 हो।
अनि यो ठाउँ चाहिँ मलाई चाहिँ यो तारा सुब्बा चिल्ड्रेन पार्क स्मृति पार्कमा चाहिँ यो के भएर चाहिँ यस्तो जीवाणु भएछ जस्तो लागेर चाहिँ मलाई एकदम चिन्ता चाहिँ लागिराखेको थियो कि।
अह ए ए त्यो सञ्जालमा हेर्दाखेरि?
अनि हजुर हजुर सञ्चार माध्यमबाटै मैले हेरेँ।
अह अह
अनि यो किन यस्तो जीवाणु कि उहाँ तारा सुब्बा स्मृति पार्क भनेर चाहिँ भनिन्छ, तर यो तारा सुब्बा उहाँ जो उहाँ चाहिँ अब अहिले यहाँ हुनुहुन्न, उहाँ बाटो लाग्नुभयो र नै यो उहाँको नाममा भए पनि यो जो यो पार्क चाहिँ किन यस्तो लापरवाही र किन यसरी हेपियो, किन यसरी चाहिँ एउटा एकदम जीवाणु चाहिँ बन्यो, उजाडै लाग्दो बनेछ जस्तो पनि लाग्यो कि उहाँ भएदेखि त उहाँको मान्छेहरू सक्रिय भएदेखि यस्तो त नहुन्थ्यो जस्तो पनि लाग्यो, किन याद नगरिएको जस्तो पनि लाग्यो।
ओहो अह हो हो आहा। ए आहा। ओहो हो हो।
मलाई एकदम दुःख लाग्यो, मनमा चाहिँ एकदम चिन्ता लागिराखेको थियो।
आहा, दुःख लाग्यो। अहो, र हेर्ने चाहना पनि थियो।
हजुर, हेर्ने चाहना पनि थियो। र आज चाहिँ यतै नजिकै यो चाहिँ यो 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 सिसाको घरले चाहिँ एउटा संरक्षण गर्नुको लागि यो एउटा यो भेलबाढी आउँदा पहिरोले चाहिँ उतातिर वालहरू भत्काएको देखेर नै हाम्रो धरानका अर्को साम्पाङ मेयरज्यूले चाहिँ यो श्रमदाताहरूले चाहिँ आज यहाँ ल्याएर चाहिँ ढुङ्गा बटुल्ने, वाल लाउने कार्यमा चाहिँ पनि हामी पनि अब सधैँ नै जाइ त राख्ने हो र आज पनि जाउँ हेरौँ र ढुङ्गा पनि टिपौँ, हामी श्रम गरेर आउँ भन्ने भयो।
को? ए ओहो। उहुँ, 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 उहुँ।
अनि श्रम गर्दा गर्दै घाम त नि म जस्तै छिपेको लाग्यो कि आज।
भनेपछि आजको घाम एकदम छिप्पिएको लाग्यो तपाईँलाई?
हजुर, एकदम छिपेको घाम लाग्यो।
आहा।
ठिक छ, म श्रमदाता हो, म बुढो भएर म यहाँ केही पाउँछु भनेर चाहिँ आएको हुँदिनँ, तर म चाहिँ एउटा निस्वार्थ भावले र बोकेर, निस्वार्थ विचार बोकेर सकि नसकी भए पनि मेरो यो उमेरमा पनि एउटा ढुङ्गा दुईवटा ढुङ्गा सही फुकी नै नदी हुन्छ भन्ने जस्तो उखान अनुसार नै म पनि ढुङ्गा सक्दो चाहिँ पोख्छु नै भनेर चाहिँ आएको र साथीहरूसँग आयौँ।
आहा। हो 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 हो। अहो, थप। हो। उहुँ। आहा, आऊ। आहा।
अनि अहिले चाहिँ निक्लेर लु जे होस् पाएको आमालाई छुट हुन्छ, जानुहोस्, यसो खाना चाहिँ तातो भात यति खानु है भनेर भन्नुभएको छ।
आहा। ए आहा। आहा।
ल ठिक छ न त, अब हामी किनभने अब हामीहरू श्रमदाताहरूले खाना खुवाउँछौँ भनेर उहाँ देश विदेशबाट चाहिँ दाताहरूले अनुसार हामी पनि खुसी साथ ग्रहण गर्नुपर्छ, खानुपर्छ भन्ने सम्झेर नै हामी खायौँ अऱ्यौँ।
उहुँ। हो हो। हो हो, खानु पर्यो। हो हो, पकाइ। आहा। आहा। आहा।
ओहो, तारा सुब्बा स्मृति पार्क, चिल्ड्रेन पार्क चाहिँ यहाँ चाहिँ एउटा मर्मत अथवा यो सरसफाइ र यो के केहरू अपुगहरू चाहिँ यहाँनिर बनाउने थप्ने घर के केहरू चाहिँ चल्दैछ भन्ने कुरा हाम्रो लक्ष्मण भाइले भन्नुभयो।
अह, हुँदैछ। आहा।
नगरपालिकाका कर्मचारी नै हुनुहुन्छ उहाँ, गाडी ड्राइभर।
आहा। हजुर हजुर।
अनि उहाँले चाहिँ लु हामी पनि हेर्नु जान्छौँ हो, त्यसो भने त हामी पनि हाम्रो तारा सुब्बा चिल्ड्रेन स्मृति पार्क चिल्ड्रेन पार्कमा चाहिँ एकदम जीवाणु देखियो, आज चाहिँ कस्तो हुँदो रहेछ भनेर यतातिर छिरिहाल्यौँ के।
हो। उहुँ। ए, भनेपछि कस्तो लाग्यो त आमा आज चाहिँ?
हजुर, अहिले चाहिँ म राम्रो लाग्यो कि अहिले यो बनाउँदै हुनुहुँदो रहेछ यहाँ के के केहरू, र यहाँ चौकीदार पनि हुनुहुँदो रहेछ गेटमा, अनि टिकट पनि वितरण हुँदो रहेछ।
जस्तै राम्रो लाग्यो है? आहा, बनाउँदै। हो हो। आहा। हो हो हो।
त्यही अनुसार नै यताभित्र चाहिँ प्रवेश हुँदो रहेछ।
प्रवेश। आहा।
यो जो टिकट काटिएको, यो 10-20 रुपियाँ काटिएको चाहिँ उहाँ नगरपालिकामा नै बुझाइन्छ अरे कर होइन।
हो हो, पक्कै पक्कै। आहा।
अनि त्यो त अब यहाँ बस्ने गेटमा बस्ने कर्मचारीले पनि चाहियो तलब होइन।
तलब चाहियो यो हेरदेख।
अब यहाँ यो बत्तीहरू ल्याएकोले पनि उता बिल तिर्नुपर्छ।
अह। ओहो हो।
यो ठिकै छ, यसरी मर्मत गरिँदै लग्यो र बनाउँदै लग्यो भने यो सुधार पनि हुन्छ।
उहुँ, उहुँ।
यसरी सुधारियोस् र राम्रो नै गरिएको नै राम्रो लाग्यो मलाई चाहिँ।
ओहो, भनेपछि
यसमा चाहिँ अब राम्रो बन्यो भने हाम्रो आगन्तुक पाहुनाहरू पनि यहाँ चाहिँ हेर्नु जाउँ न त भन्ने मनसै पलाएर नै आउनुहुन्छ र आउनुहोस्।
ओहो हो। उहुँ।
अब त पहिले जस्तो तारा सुब्बा स्मृति पार्क जीवाणु चाहिँ छैन, बनिँदैछ, बनाउँदै पनि हुनुहुँदो रहेछ।
छैन, अब चाहिँ बनिँदैछ। एकदम राम्रो होइन, एकदम थप संरचना पनि थपिँदैछ।
राम्रो थप संरचनाहरू पनि बनिँदैछ र आउनुहोस् पनि भन्न चाहन्छु है।
आहा। पक्कै। र तपाईँ अब यो गोलो घर बहुभाषिक पाठशाला भवनमा आउनुभएको थियो कि थिएन?
हजुर
यो पनि पहिलोचोटि होला तपाईँ आज?
हजुर, यो पहिलोचोटि नै हो मलाई यो किनभने यो विभिन्न भाषाहरूको चाहिँ एउटा पाठशाला जस्तै अब हामीले भन्दा
कस्तो लाग्यो त त्यो चाहिँ एकदमै? हो, विभिन्न भाषा। हो, पाठशालै हो, विद्यालय।
विभिन्न भाषाहरूको चाहिँ विद्यालय यहाँ बनिँदैछ भन्ने चाहिँ सुनेको मात्रै।
हजुर।
मलाई त्यो युट्युबमा पनि एउटा बहिनीले लाउनु भएको छ, त्यो पनि हेरेँ।
हो हो।
तर म चाहिँ यहाँ प्रत्यक्ष यो नाङ्गो आँखाले चाहिँ हेर्नु चाहिँ पाएको थिएन होइन।
ओहो ओहो हो।
तर आज चाहिँ यो 2082 सालको आज त कति गते पो भइसक्यो, 13 गते भइसकेछ, 1/13 पनि भइसकेछ।
22, आज 13 गते, एक महिना 13 गते। आह आहा।
आज चाहिँ आएर हाम्रो विभिन्न भाषाको चाहिँ एउटा पाठशाला स्कुल चाहिँ विद्यालय चाहिँ के रहेछ कस्तो रहेछ भनेर हेर्नु पाउँदा त एकदम खुसी लाग्यो।
आहा। है।
यहाँ विभिन्न जात जातिको भाषाहरू हामी पढ्नु पाइने रहेछ, यहाँ हेर्नु पाइने रहेछ।
ओहो
एक त बनावट पनि एकदम अर्कै डिजाइनको पनि एकदम यो नि एकदम यो त यो बनावटै अर्कै किसिमको अनि अघि मेयरले पनि उहाँ एनाउन्समा भन्नुहुँदै थियो, नेपालमा त यो पहिलो नै हो यो पाठशाला र यो बनावट पनि भन्नु त हुँदै थियो।
ओहो। एकदम हो, युनिक होइन? ओहो हो। आहा। हो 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 हो, पक्कै।
र अहिले चाहिँ अब भित्र चाहिँ बनिसकेको छैन अरे, त्यस कारणले भित्र प्रवेश चाहिँ थिएन के, बाहिरबाट मात्रै हेऱ्यौँ।
हो हो हो। आहा। भनेपछि आज नाङ्गो आँखाले हेर्नु पाउँदाखेरि तपाईँ एकदम खुसी हुनुहुन्छ, जस्तै तारा सुब्बा मेयर पार्क र यो गोलो घर हेर्नु पाउँदा।
एकदम खुसी लाग्यो, खुसी लाग्यो। हजुर, गोलो घर, हजुर, एकदम खुसी लाग्यो।
भनेपछि यो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अभियानले विभिन्न ठाउँमा होइन हामी पुग्नु नसकेको ठाउँतिर पनि पुर्याउनु भएको छ र हामीलाई होइन एउटा देख्ने अवसर मिलेको छ है, खुसी लाग्छ होइन?
हजुर हजुर, पुऱ्याउनु भयो। हजुर, अवसर पनि मिल्यो, एकदम खुसी लाग्छ। हामीले पुग्ने अवसर पनि भयो, हेर्ने अवसर पनि भयो, अवलोकन गर्नु पनि पाइयो।
हो हो। अह हो हो।
यो ठाउँमा शाखा सन्तानहरूले पढ्नु, यो हाम्रो विभिन्न भाषाको चाहिँ पाठशाला बनाइँदैछ। हामी त बितेर गए तापनि छोरा नाति पनाति शाखा सन्तान गाउँघर छरछिमेक आउने पिँढीहरूले पनि हाम्रो पाठशाला त्यहाँ छ अरे, हाम्रो स्कुल छ अरे, विद्यालय छ अरे भन्ने त होस् न होइन, हुने भयो, आउनु पाउँछन् भनेर नै म त एकदम खुसी लाग्यो के।
अह हो हो। खुसी हुन्छ है।
हाम्रो पालामा त खोइ विभिन्न किसिमको भाषा भाषीहरू पढाउने र कता कता छ अरे त भन्यो, आफ्नै घरमा घोकेको बाहेक त छैन, छैन।
है। त्यो बेलामा अलिकति होइन विद्यालयहरू पनि कम, पढ्न पनि अलिक नपाइने।
हजुर, अलिकति अप्ठ्यारो, हजुर हजुर, अप्ठ्यारो,
र विशेष गरी अहिले भनेको चाहिँ अब त्यही त, अब कतिले आफ्नो भाषा होइन संस्कार थाहा पनि छैन र पक्कै पनि अब थाहा हुनुको लागि चाहिँ हाम्रो बहुभाषिक पाठशाला भवन मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा र नगरको योजनामा निर्माण भएको छ।
हजुर, थाहा पनि छैन
अब सम्पन्न पनि छिटै हुनेछ र सञ्चालनमा पनि आउनेछ र हाम्रो सबैले अब होइन विभिन्न जात जातिले सिक्नुहुनेछ भाषा।
भएको छ। हजुर हजुर, आउनेछ। हजुर हजुर, सिक्नुहुनेछ, सिक्नु पाउनेछ।
अह अह
र अब विभिन्न किसिमका आगन्तुकहरूले पनि यहाँ विभिन्न किसिमको भाषाहरू पढ्ने एउटा विद्यालय छ अरे भन्दाखेरि उहाँहरू पनि यहाँ आमगन होला होइन, आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूले अध्ययन गर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ।
अह हो पक्कै र अह
यो हाम्रो पाहुनाहरूको चाहिँ पनि आवजात यहाँ हुनेवाला भयो र एकदम खुसी लाग्यो।
हो पर पक्कै अँ
हाम्रो धरानको मेयरज्यूले चाहिँ यस्तो विभिन्न किसिमको एउटा भिजल ल्याउनु भयो, यस्तो एउटा विभिन्न किसिमको पार्कहरू निर्माणको निम्ति उहाँले योजनाहरू ल्याउनु भएको छ, निर्माण हुँदैछ, निर्माण पनि गरिसक्नुभयो। श्रम संस्कृति पार्क होइन, अब यो चिल्ड्रेन पार्क यहाँ जीवाणु थियो, यो तारा सुब्बा स्मृति पार्क, यहाँ पनि यो संरचनाहरू थप्दै लाँदै हुनुहुन्छ र पाठशालाहरू पनि त्यहाँ बनिँदैछ, बनिसक्नु आँट्यो, अब सुरु हुनु र अझै राम्रो मर्मत गर्नु बाँकी छ, त्यो एकदम फिनिसिङ गर्नु मात्रै बाँकी रहेको छ।
हो अह हो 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 पक्कै
त्यस कारणले अब एकदम खुसी लागेको छ। हाम्रो धरानका मेयरज्यूले चाहिँ उहाँले चाहिँ धन्यवाद नदिई त हामी बस्नै सक्दैनौँ होइन, एक त।
हो पक्कै पक्कै एकदम।
हजुर, अब पहिलेको मेयरहरूले गर्नुभएदेखि त हामी पढ्नु पाउँथ्यौँ होला अहिले नै होइन, अब हामी मर्ने बेला भइसक्यौँ होइन।
आहा पक्कै हो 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 आहा
पहिले पहिलेका धरानका मेयरहरूले यस्तो पाठशालाहरू विभिन्न जात जातिका भाषाहरूको एउटा स्कुल एउटा पाठशाला जस्तो खोलेको भएदेखि हामी पढ्थ्यौँ पनि होला, सिक्थ्यौँ पनि होला होइन।
आहा आहा आहा
तर गर्नु भएन उहाँहरूले। म त्यही दोष पो दिन्छु, म त उहाँहरूमाथि नै दोष थुपार्छु म चाहिँ है।
ओहो है आहा पक्कै पनि।
म त्यसो भन्दै हजुर
र अब गर्ने उहाँले पनि गर्दा गर्दै कति अब टुटीफुटी गल्ती भयो, कता गर्दै गर्दा उहाँहरूको कार्यकाल पनि सकिगयो होला, कतिको दिमागमा पनि आएन।
गल्ती पनि भयो होला, सायद उहाँहरूको दिमागमै आएन, सकिगयो, आएन।
अब जस्तै गर्नु खोज्नु भएको हो, अब यो तारा सुब्बा मेयर पार्क पनि अब गर्नु खोज्नु भएको हो, गर्नु हुँदै थियो, गर्दा गर्दै अब होइन मेयर बित्नुभयो, बितेर गए तापनि उहाँको सम्झनामा यो पार्क बनाइएको छ होइन, र ओझ्यालमा परेको पार्क अहिले उज्यालोमा आउँदैछ होइन।
हजुर हजुर हजुर, मेयर बितेर जानुभयो, अब बनाइएको छ। हजुर हजुर हजुर, उज्यालोमा आउँदैछ।
सो एकदमै जे होस् खुसीको कुरो हो होइन, विभिन्न ठाउँमा एकदम राम्रो हुँदैछ।
हजुर हजुर हजुर
र आमा सो खुसी लाग्यो तपाईँसँग कुराकानी भयो।
हजुर।
जाँदा जाँदै तपाईँको नाम र सम्पूर्णलाई के भन्न चाहन्छ?
ए, म चाहिँ म सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने नयाँ साल 82 सालको उपलक्ष्यमा र यो 2082 सालको चाहिँ शुभकामना सहित यो 82 साल एकदम शुभ र एकदम सञ्चलै दिन बितोस् भन्न चाहन्छु।
आहा बितोस्। आहा
देश विदेशमा रहनुहुने हाम्रा तमाम हाम्रा दाजुभाइ दिदीबहिनीले म श्रमदाताको नाताले म चाहिँ नन्दकुमारी लिम्बू कौलिबा है, धरान 15।
आहा आहा धरान 15। हस्, धन्यवाद आमा।
हजुर, हस् त, सेवारो, धन्यवाद।
हस्। सो दर्शकबिन, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ र यहाँको काम के के हुँदैछ, कसरी हुँदैछ भन्ने विषयमा मैले तपाईँलाई जानकारी दिएँ भनेदेखि यहाँ श्रम अभियानमा आउनुभएको धरान 15बाट आउनुभएको हाम्रो आमासँग आज छोटो मिठो कुराकानी भयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै।